बाहिर असारको महिना झमझम पानी परिरहेको बेला अब ज्यानलाई केही भए पनि तातो त दिनु पर्यो। अनि त्यसपछि मटन सुप खाने विचार गरेँ, तर म त्यस्तो हुन्छ नि कुकिङमा त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, ठिकै भन्ने टाइपको हो। खानेकुरा म त्यस्तो मिठो पनि बनाउँदिनँ, नमिठो पनि बनाउँदिनँ होइन, ठिकैको बनाउँछु, आफूलाई चाहिँ मनपर्छ जे होस्। अनि त्यसपछि बाहिर एकदम झमझम पानी परिरहेको, अनि त्यसपछि कस्तो दिक्क लाग्ने भयो। अनि त्यसपछि के गर्ने भन्ने भयो बिदाको दिनमा। अनि त्यसपछि मैले चाहिँ आज मटनसँग माम खाने भनेर प्लानिङ गरेँ। मटन ल्याएँ थोरै। अनि त्यसपछि अब सबै मरमसला यसरी युज गरेँ, काटेँ अनि लाएँ। अनि त्यसपछि यसरी पकाएँ है। पकाउँदा पकाउँदै अब क्यामेराम्यान पनि आफै, अनि त्यसपछि कुकम्यान पनि आफै। अनि त्यसपछि फेरि एउटा हातले क्यामेरा होच्यायो, त्यसपछि एउटा हातले त्यो हुन्छ नि पन्युले चलाउने कि कुकर होठ्यो नि है, कुकर नाचेर त्यो हुन्छ नि मैले यस्तो राम्रो भिडियो बनाउला भनेको थिएँ, लास्टमा पारो तताएर भिडियो नै खन्ती क्लास बनाइदिएर। अनि अब अलिकति हुन्छ नि कस्तो शरीर थकान लागेको जस्तो एकदमै रस्ट भइराखेको थियो जिन्दगी। अनि त्यसपछि दौडधुप अलिकति बढी भएर पनि होला, अनि एकदमै गलेको जस्तो महसुस भयो। ल ठिक छ सुप खाम्ला न त भन्ने टाइपले बनाएको है। लास्टमा ग्रेभी फाइनलमा चाहिँ यस्तो भइरहेको क्या। अनि त्यस्तो वाउ पनि भएको थिएन है, किनकि मलाई रिस उठिरहेको थियो क्या, बढी नै कुकर नाच्यो नि त। अनि कुकर नाचेको कारणले गर्दाखेरि मैले राम्रोसँग चलाउन पाइनँ क्या, अनि मोबाइल राख्न पर्ने स्थिति भयो नि त। अनि यसो केही छैन, सबैजनालाई भिडियो हेरिदिनु भयो, thank you so much. एकदमै बर्खा मासको समय छ, आफ्नो केयर गर्नुहोला घरभन्दा टाढा बाहिर यात्रामा निस्किँदाखेरि। अरू के भन्नु र होइन, फेरि पनि धेरै धेरै धन्यवाद। भिडियो हेर्नुभयो भने कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अरू त मैले केही पनि भनिनँ, लास्टमा यही भने है त।